हेलो एभ्रिवान, फेरि पनि उर्गेन वाङ भ्लग्समा तपाईहरूलाई स्वागत गर्न चाहे। र अब चाहिँ सिजन, भर्तीको सिजन, इन्टेक 27 को सिजन र आजको विशेष भिडियो तपाईहरूलाई, किनभने भोलिबाट चाहिँ पोखरा, धरान, सुर्खेतमा सेलेक्सन हुँदैछ र भाइहरूलाई अलर्ट गर्दैछु। इम्पोर्टेन्ट भिडियो चाहिँ छ र तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। र भोलि 28 अप्रिल 2026 या वैशाखको भोलि 15 गते धरान, सुर्खेत र पोखरामा चाहिँ एकैसाथ ब्रिटिस आर्मीको इन्टेक 27 भोलिदेखि चाहिँ तपाईँहरूको चाहिँ तिनैवटा क्षेत्रमा चाहिँ इन्टेक 27 फेज 1 चाहिँ हुँदैछ। र पोखराबाट सुरु गरौँ है। पोखरामा चाहिँ भोलि धादिङ जिल्लाको, धादिङको 100 जना क्यान्डिडेट्सहरू चाहिँ क्याम्प एन्ट्री हुँदैछ भोलि। धादिङको भाइहरू सतर्क हुनुहोस् है, 100 जना भाइहरू क्याम्प एन्ट्री हुँदैछ भने त्यस्तै गरी तपाईँहरूको धरानमा अलिकति बढी, धरानमा चाहिँ तपाईँहरूको 102, दुईजना बढी रहेछ। झापा जिल्लाको चाहिँ 102 जना क्यान्डिडेटहरू भोलि क्याम्प एन्ट्री हुँदैछ धरानतिर। त्यस्तै गरी सुर्खेतमा अलिक क्यान्डिडेट अब उता पश्चिमतिर कम हुन्छ। सुर्खेतमा चाहिँ 60 जना, 60 जना कुन जिल्लाको? रोल्पा जिल्ला। रोल्पा जिल्लाको 60 जना भाइहरू क्याम्प एन्ट्री हुँदैछ। र यो भिडियोबाट पनि जति पनि भाइहरू भोलि झापा, धादिङ र रोल्पाको भाइहरू क्याम्प एन्ट्री हुनुहुँदैछ, तपाईँहरूलाई चाहिँ मैले अलर्ट गरेको, यदि थाहा छैन भने चाहिँ बिजिएन वेबसाइटभित्र पसेर चाहिँ हेर्नुहोस् तपाईँहरूको नागरिकता नम्बरहरू र तपाईँको नाम त्यहाँनिर है। र अब फेज 1 इन्टेक 27 चाहिँ अब भोलिबाट सुरु हुँदैछ भने टाइम चाहिँ कति बजी त? 7 बजीसम्म चाहिँ पुग्ने भनेको छ, मर्निङको 7 बजी। तपाईँहरू बिहानको 7 बजीभन्दा चाहिँ ढिलो नगर्नुहोस् क्याम्प पुग्नलाई है। त्यहाँबाट 7:30सम्म रहेछ, 7:30बाट चाहिँ क्याम्प क्लोज, त्यसपछि चाहिँ तपाईँलाई एन्ट्री छैन। टाइम भनिदिँदैछु तपाईँहरूको, भोलिको टाइम भनेको 7 बजीभन्दा अगाडि नै पुग्नुपर्छ। अब ब्रिटिस आर्मीको भाइहरूले अब तपाईँको नागरिकता, पासपोर्ट, यसको फोटोकपीहरू त तपाईँहरूलाई थाहै छ, आमा बाबाको नागरिकता फोटोकपी A4 साइजमा थाहै छ भने दुईवटा कुरा मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ। दुईवटा कुरो, तपाईँको प्राइभेसी पोलिसी फर्म, ब्रिटिसकोले प्राइभेसी पोलिसी फर्म र एप्लिकेसन फर्म फुल्ली भरेर लानुहोस्। प्राइभेसी पोलिसी फर्ममा त तपाईँको डेट र तपाईँको सिग्नेचर मात्रै चाहियो। एप्लिकेसन फर्म चाहिँ कम्प्लिट भर्नु पर्यो र त्यहाँ फोटो पनि टाल्नु पर्यो। फोटो कस्तो हुनु पर्यो त? फोटो चाहिँ कस्तो, मैले एक दिन अगाडि नै भन्दैछु, त्यो ठुलो कुरा होइन, एकैछिनमा पनि फोटो खिचिन्छ होइन। फोटो चाहिँ तपाईँहरूको साइज चाहिँ 35 mm बाई 45, 35 mm बाई 45 mm साइजको चाहिँ पासपोर्ट साइजको फोटो चाहिँ खिचेर त्यहाँनिर टाल्नुहोस्। फोटोमा चाहिँ नो टोपी, नो ह्याट भनेको चाहिँ टोपी लाउनु भएन फोटोमा, एडिटेड हुनु भएन, फोटोहरू एडिटेड हुनु हुँदैन भन्नुभएको छ, एकदम बी केयरफुल। अनि तपाईँहरूको चाहिँ फर्मलाई होइन A4 साइजमा चाहिँ तपाईँहरूले गर्नुहोस्। A4 साइजमा तपाईँहरूले अथवा त्यहाँनिर फर्मको साइज कुन छ, जस्तो तपाईँहरूले प्रिन्ट गर्ने ठाउँमा लगेर गर्नुहुन्छ त्यसरी नै गर्नुहोस् न। तपाईँहरूले गरेर त्यही साइजमा, बिजिएनले हालेको साइजमा गर्नुभयो भने अझै राम्रो हो। र यो कुराहरू चाहिँ तपाईँहरूले एकदमै इम्पोर्टेन्ट नभुल्नु होला। क्याम्पमा जाँदाखेरि के नलग्ने? फुड, मेडिसिन, ड्रिङ्क्सहरू लाने हुँदैन भन्नुभएको छ। फुड, मेडिसिन एन्ड ड्रिङ्क्स नलाने। एकाडेमिक, ट्रेनिङ एकाडेमीको जर्सी नलाउनुहोस्। ट्रेनिङ एकाडेमीको युनिफर्म चाहिँ लगाएर नजानुहोस् भन्नुभएको छ। अब इलिगल चिजहरू त लाने कुरा आएन होइन। र तपाईँहरू सिम्पल पेन चाहिँ बोक्नुहोस्। अब तपाईँहरूले त्यहाँ पाए पनि कालो कालो डट पेन बोक्नुहोस्, पेन्सिल, इरेजरहरू चाहिँ लिएर जानुहोस् न, त्यो पनि लिएर जाने, त्यहाँ पनि तपाईँले पाउनु सक्छ है। लिएर चाहिँ जानु, आफू प्रिपेयर भएर नै जाने। र एजुकेसन कसरी गर्ने? एजुकेसन चाहिँ तपाईँहरूको अहिलेसम्म विगत पोहोर सालसम्म चाहिँ पेन्सिलले नै लेख्ने, त्यहाँनिर चाहिँ पेन्सिलले लेख्ने हो, पेन्सिलले लेख्ने हो। यो कुरामा ध्यान दिनुपर्छ। र अब पेनले लेख्यो भने त केरमेर हुन्छ नि त, त्यही भएर पेन्सिलले नै लेख्नु लाउँछ तपाईँहरूलाई। र इन्स्ट्रक्सनहरू राम्रो सुन्नुहोस्, एजुकेसनको बेलामा इन्स्ट्रक्सनहरू राम्रोसँग सुन्नुपर्छ र यो कुराहरू चाहिँ धेरै इम्पोर्टेन्ट छ तपाईँहरूको। र अब बाँकी त अब भोलि तपाईँहरू पसिसकेपछि सम्पूर्ण कुराहरू क्याम्पभित्रै हुन्छ। पर्सि पर्सिको हुँदै तपाईँहरूलाई चाहिँ मैले जानकारी र इन्फर्मेसनहरू छोटकारीमा हुन्छ होइन, छोटकारीमा इन्फर्मेसनहरू दिँदै गइरहेको हुन्छु। र फेरि पनि भोलि चाहिँ जाने भनेको पोखरामा चाहिँ धादिङ जिल्लाको, धरानमा झापा जिल्लाको, सुर्खेतमा रोल्पा जिल्लाको भाइहरू चाहिँ क्याम्प एन्ट्री हुँदैछ। बिहान 7 बजीभन्दा ढिलो नपुग्नुहोस्। क्याम्पको गेटमा सम्पूर्ण डकुमेन्टहरू ओरिजिनल र फोटोकपी लिएर जाने तपाईँहरू। ब्लड ग्रुपहरू टेस्ट गराउनुहोस्। ब्लड ग्रुप टेस्ट गराएर चाहिँ तपाईँले त्यो ब्लड ग्रुप चाहिँ ट्याक्क त्यहाँनिर कुन छ त ब्लड, त्यो पनि भरेर लानु नभुल्नु होला। ओरिजिनल प्लस तपाईँहरूको A4 साइजमा फोटोकपी है, डकुमेन्ट्सहरू सबै ओरिजिनल प्लस A4 साइजमा फोटोकपीहरू, यो चाहिँ नभुल्नुहोस्। र दुईवटा फर्म, त्यो एउटा फर्म भइहाल्यो प्राइभेसी पोलिसी, अर्को चाहिँ एप्लिकेसन फर्म, र यति लिएर चाहिँ तपाईँहरू क्याम्पमा जानुहोला। बेस्ट विसेस सबैलाई भन्दा यहाँबाट बिदा लिउँ। Have a great day everybody. Bye.